विशेष गरेर नेपाल र भारतको विषय यहाँ चलेको छ अथवा काहीँ चाइना पनि चलेको होला। यी देशहरू असाध्यै क्षमता राख्दछन्। We are more than capable to resolve each and everything. हामी त्यो क्षमता राख्छौँ, तर त्यो रिजल्भ गर्दाखेरि हामीले कूटनीतिक माध्यमलाई आधार मान्नुपर्ने हुन्छ। हामी कूटनीतिक माध्यमबाट ती कुराहरूको समाधान गर्ने प्रोसेसमा छौँ भनेर परराष्ट्र मन्त्रीले बताइसक्नु भएको छ।
लहरमा चल्नु भएन, लहरमा चल्नु भएन है।
त्यसकारणले यो आफ्नो प्रोसेसमा चलि नै रहेको छ, विभिन्न कामहरू भइ नै रहेका छन्, नापी नक्साका कामहरू निरन्तर चलिरहेका छन् र त्यसलाई प्रभावकारी बनाउने कुरामा सरकार सचेत छ। र यो संवेदनशील विषय भएको हुनाले यसलाई परराष्ट्र मन्त्रालयका माध्यमबाट, कूटनैतिक नियोगहरूका माध्यमबाट र कूटनैतिक च्यानलहरूका माध्यम, डिप्लोमेटिक च्यानलहरूका माध्यमबाट काम गर्नुपर्ने हुन्छ। सरकार त्यसमा कटिबद्ध छ, प्रतिबद्ध छ। हामीले हाउसमा भन्ने कुरा पनि त्यही हो, सबै सञ्चारकर्मी साथीहरूलाई भन्ने कुरा पनि त्यही हो। त्यस कारणले योभन्दा फरक कुरा छैन। यो विषयमा मैले यहाँलाई स्पष्ट पारेँ।
माथिल्लो तहबाट अलि बिग्रियो यो उसको केही होइन, यो स्टेडियमको कुरा, स्टेडियमको
अर्को धुर्मुस स्टेडियमको कुरामा चाहिँ उहाँले चासो राख्दै आउनुभएको थियो, यो समाधान हुनुपर्छ। उहाँले अब जे भए पनि एउटा कलाकारले एउटा ठुलो आर्ट त गर्नुभएकै हो स्टेडियम बनाउने कुरामा। त्यस कारणले उहाँलाई परेका झमेलाहरूको विषयमा उहाँले मलाई ध्यान आकर्षण पहिला पनि गराउनु भएको थियो, अहिले यस्तो भएको छ, समाधान गर्न पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। त्यसलाई समाधान गर्ने के के उपाय हुनसक्छ होला भन्ने विषयमा हामीले केही छलफल गरेका छौँ। मलाई लाग्छ सकारात्मक छलफल भएको छ, परिणाम आयो भने राम्रै हुन्छ होला।
ल जाँदा जाँदै यो प्रश्न होइन, पूर्व सञ्चारकर्मी भएको नाताले तपाईँलाई पनि हामीलाई के भन्न मन लाग्दो हो, समाज र देशलाई पनि केही भन्न मन लाग्दो हो, केही चिज भनेर जानुस् न। सधैँ हामीले सोध्यौँ मात्रै क्या हो, हामीलाई सधैँ हामीले तपाईँलाई सोध्यौँ मात्रै भन्नुहुन्छ सांसदहरूले
कसो तपाईँहरूलाई
खेपिएको छैन हौ।
त।
होइन, मलाई तपाईँहरूलाई भन्नुपर्दा मलाई चाहिँ के लाग्छ भने अलिकति आजभोलि न्यू मिडिया, विभिन्न सञ्चार माध्यमहरू, तपाईँहरू जस्तो साथीहरू जो चाहिँ जसलाई मूलधार भनिँदैन भनौँ न, अझ कोही मूलधारका साथी पनि हुनुहुन्छ होला, अलिकति फरक फरक ढङ्गले हेरिन्छ।
फेरि हाम्रो दाबी अलिकति सच्याइहालौँ। हाम्रो दाबी के छ भने यही हो मूलधार भन्ने,
होइन, म त झन् तपाईँहरूलाई सबभन्दा बढी समय चाहिँ म जो साथी अगाडि आउनुहुन्छ मैले कुरा गर्ने नै गरेको छु। मेरो केही पनि छैन, तर अलिकति व्यवस्थित हुनुपर्ला, अलिकति अनुशासित त हुनुपर्ला। किन के देखिन्छ भने कहिलेकाहीँ जस्तो एउटा कुनै ठाउँहरू बनाउनुपर्छ, जस्तो आज तपाईँहरूले अर्गनाइज गर्नुभयो, यो पनि हामीले जोड लगाएको, यो क्रेडिट तपाईँहरूलाई दिनेवाला छैन म। हामीले भने व्यवस्थित गर्नुहोस्, नत्र नहुँदा के हुन्छ भने ढोकामै साथीहरू माइक नै ल्याएर ल्याउनुहुन्छ, अलिक राम्रो देखियोस् भन्ने पनि लाग्छ नि हामीलाई त। यहीँबाट खिच्ने यहीँबाट खिच्ने गर्दा पनि त्यो क्वालिटी पनि राम्रो हुँदैन। मलाई लाग्छ तपाईँहरू एकपटक साथीहरू सबैजना बसेर तपाईँहरू अर्गनाइज हुनुहोस्। कसै मैले भनेको छु कसैलाई फुटेज चाहिएको हुन्छ, कसैलाई प्रश्न गर्ने क्षमता हुन्छ, हामी अलग अलग क्षमता भएका साथीहरू छौँ, सबको फरक फरक छ। कोही राम्रो खिच्नुहुन्छ, कोही राम्रो बोल्नुहुन्छ। तपाईँ आफ्नो क्षमता अनुसार प्रश्न गर्न सक्ने साथीहरूलाई प्रश्न गराउनुहोस्। अहिले म लगभग तपाईँहरूसँग 20-25 मिनट बसेँ होला। मतलब यी प्रश्नहरू आम नागरिकसम्म पुग्दाखेरि देशमा चलेका राजनीतिक घटनाक्रमहरूलाई सुहाउँदो जनताले हेर्दाखेरि ए यो हामीलाई जिज्ञासा थियो, यसको जवाफ चाहिँ सत्तारूढ दलको सभापतिले दियो है भन्ने प्रश्नहरू आयो भने त्यो सबैका लागि त्यो राम्रो हुन्छ होला। मेरो सल्लाह तपाईँहरूलाई अर्गनाइज हुनुहोस्। प्रश्नहरूमा त तपाईँहरूले काम गरि नै रहनु भएको छ, प्रश्न सबै गर्नु।
मर्यादामा सबै बस्नु पर्यो।
मेरो विचारमा यो अर्गनाइज भएन भने के हुन्छ भने तपाईँहरूप्रतिको सम्मान घट्ला, तपाईँहरूको सम्मान नघटोस्। अर्गनाइज भएर एउटा ठाउँ बनाएर यसै गरी राखेर प्रश्नहरू सोध्नुहोस्। मैले कहिलेकाहीँ मान्यज्यूहरू अथवा कोही आउँदाखेरि घेरेको, निस्किनै जानु नपाउने गरेको हुन्छ, त्यो I think that is a kind of abuse जस्तो लाग्छ मलाई, अन्यथा नलिनु होला। त्यसरी अब्युज कसैलाई पनि नगर्नु होला। घेरेर राखिदिएर जानै नपाउने, गाडी चढ्नै नपाउने, लखेट्ने चिज चाहिँ नि त्यो चाहिँ अलिकति अब्युजिभ देखियो मलाई हेर्दा, मैले हेर्दाखेरि त्यसमा अलिकति ध्यान दिनु होला। अरू बाँकी तपाईँहरू सब जान्ने भइहाल्नुहुन्छ नि। हस्, धन्यवाद,
धन्यवाद है यहाँलाई, शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।